उहाँ विवाहित कि अविवाहित?
विवाहित होला।
होइन नि, अविवाहित भन्नु न, किन हाँसेर मात्रै होइन नि त।
पूजा गर्दै थिएँ अरे के, पूजा कोठामा पुरा मस्त ध्यान गर्थेँ अरे।
अनि बङ्गलो।
हेलो नमस्ते, स्मृतिहरूमा म छु निर्जला। आज हामी फेरि पनि पुरानो स्मृतिहरू बटुलेर अनि पुरानो स्मृतिहरू तपाईँहरूमाझ बाँड्नको लागि आइसकेको छौँ। मेरो पुरानो साथी अनि मेरो दाइ पनि मिङ्गुर शेर्पा दाइ, तपाईँको परिचय?
नमस्ते, म मिङ्गुर शेर्पा। अब मेरो घर दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका वडा नम्बर 4 र हाम्रो चाहिँ अब सँगसँगै चाहिँ एउटा कलेजको लाइफमा भेट भएको बहिनी। मैले चाहिँ अब विष्णुमाया सुनुवार भनेर चिन्छु।
तपाईँहरूलाई एउटा अर्को जानकारी, मलाई जति पनि गाउँमा चिन्नुहुन्छ अनि मेरो पुरानो साथीहरूले मलाई विष्णु भनेर पनि, विष्णुमाया सुनुवार भनेर पनि चिन्छ, निर्जला भनेर पनि। अनि अझ तपाईँहरूलाई एउटा कुरा थाहा छ कि मलाई कलेजमा सबै साथीहरू अलिकति केही होचो होचो हुनुहुन्थ्यो, त्यही भएर नि मलाई चाहिँ तपाईँहरूले मलाई लामखुट्टे भनेर भन्थ्यो। अनि आज हामी फेरि पनि धेरै वर्षपछि भेट भएको छौँ अनि उहाँहरूसँग भेट भएको बेला छोटो गफ तपाईँहरू माझ बाँड्दैछौँ। मिङ्गुर दाइ, हामी कति सालमा भेट भएको कलेजमा?
कलेजको 65 भयो।
65मा होला, मलाई त ठ्याक्कै याद छैन।
65 64 65 हो। म जस मलाई त्यही याद छ, 64 65को पेरिफेरमा हो।
हामी चाहिँ पशुपति कलेजमा पढ्थ्यौँ अनि पशुपति कलेजमा म चाहिँ दिउँसोको क्लास पढ्थेँ अनि उहाँहरू चाहिँ अलिकति कलेजमा लिडिङ गर्नुहुन्थ्यो अनि त्यही क्रममा हामीहरूसँग भेट भएको थियो। त्यो सँगसँगै मैले एकदम तत्काल उहाँ दाइसँग भेट्दा मात्रै होइन कि उहाँसँग अनुहार देख्दै मात्र फेरि पनि मलाई यो याद आउँछ कि त्यति बेलाको हामी पाँचजना चाहिँ एकदम बेस्ट फ्रेन्ड थियौँ क्या। पार्वती थापा मगर, शकुन्तला राई, मिङ्गुर शेर्पा, पासाङ शेर्पा अनि म, हामीहरू चाहिँ। अनि तपाईँहरूलाई एउटा रोचक कुरा चाहिँ म अन्तिममा पनि भन्छु अनि फेरि अहिले पनि भनौँ कि एउटा यो मिङ्गुर दाई है, यो लङ्गुर दाई, अनि उहाँलाई र अनि पासाङ दाईलाई दुईटैजना शेर्पा दाई हुनुहुन्थ्यो। अनि उहाँहरू दुईजनालाई चाहिँ इभन कलेजमा अरू कोही पनि साथीहरूले गर्लफ्रेन्ड बोयफ्रेन्ड जे बनाओस् होइन, भाइ भतिज जे भनोस्, मलाई कुनै पनि वास्तै हुँदैन थियो क्या। तर दाई भन्यो भने चाहिँ मलाई साँच्चीकै यति जलाउनुहुन्थ्यो कि यति जलाउनुहुन्थ्यो, दाई भनेको चाहिँ मेरो मात्र हो, अरू कसैको होइन जस्तो लाग्थ्यो क्या। अनि हामीहरू एकदम एकदम बेस्ट फ्रेन्ड थियो क्या हामी पाँचजना। तर तपाईँलाई याद छ दाइ, हामी फर्स्ट टाइम हामी कसरी भेट भएको थियो कलेजमा?
ठ्याक्कै त्यो बेला चाहिँ हाम्रो अनिरा सुरु क्रान्तिकारी भन्ने सङ्गठनले चाहिँ त्यतिखेर मङ्सिरमा चाहिँ पिकनिक अर्गनाइज गरेको थियो।
ब्ल्याक कफी है हाम्रो विस्की जस्तो देखिन्छ।
त्यो बेला म अनिरा सुरभि क्रान्तिकारीको इकाइ सदस्य थियो र त्यो सँगसँगै त्यसको बेला चाहिँ म विद्यार्थीमा एकदम पपुलर थिएँ।
भनेपछि हाम्रो दाइ नेताधारी हुनुहुन्थ्यो।
अनि त्यो बेला
जति पनि स्क्रिनमा हामीलाई देख्नुहुन्छ उहाँहरू सबैले मिङ्गुर दाईको अनुहार देख्ने बित्तिकै ए पशुपति कलेजमा भनेर सम्झिसक्यो।
हो, त्यो चाहिँ हो। अनि ठ्याक्कै म त्यो बेला चाहिँ आफूहरू चाहिँ त्यतिखेर डेमा पढ्दो रहेछ होइन, आर्ट्स फ्याकल्टी है।
मेरो आर्ट्स रेडियो जकी।
अनि म चाहिँ म्यानेजमेन्ट स्टुडेन्ट थिएँ त्यो बेला। म त्यो बेला सायद तिमीहरूसँग भेट्दाखेरि 12मा पढ्थ्यो त्यो बेला, 65मा हो। अनि त्यो पिकनिक थियो त्यो बेला गपनीको, हाम्रो सङ्गठनले गरेको थियो। त्यो बेला चाहिँ म चाहिँ सेकेन्ड फ्लोरमा 207 रुममा हुनुपर्छ। मलाई त्यो याद छ, अझै याद छ मलाई।
रुम नम्बर पनि याद छ? मेमोरी पावर चाहिँ हो तपाईँको भन्नुपर्छ।
अनि त्यतिखेर मलाई
झन् हाम्रो सरबाट फ्लप खाएको क्या।
अनि त्यो बेला चाहिँ मलाई शकुन्तलाले यस्तो मलाई हेरिरहेको थिएँ, अनि उहाँ हाँसिरहनु भयो। अनि त्यसपछि सँगै थियो क्या तिमीहरू मैले।
पहिला भेटमै मुस्कान साटासाट।
अनि त्यसपछि ठ्याक्कै अनि तिमी पनि हाँसिरहेको थियो, एकदम लजाएर हाँसिरहेको थियो।
म चाहिँ हाँसेको थिइनँ होला है।
अनि त्यो
मुस्कानले हाँस्छ त्यसरी।
बेला मैले हाई भने, त्यसपछि नजिक गएँ। अनि त्यसपछि मैले अब त्यो हाम्रो भोलि सङ्गठनको पिकनिक थियो
हामी टिकट काट्नको लागि
सायद त्यो
कफी पनि खाँदै गरौँ है, मेरो चाहिँ कफी सेलाउँछ भनेर क्या।
ए ल या 24-25को या 22को त्यो मिति चाहिँ मलाई थाहा भएन, मङ्सिरमा हो। हामी ककनीमा गएर फोटो पनि सेसन गरेका थियौँ, त्यहाँ रमाइलो पनि गरेका थियौँ। त्यो मलाई मसँग फोटो पनि छ अहिलेसम्म।
मसँग पनि त्यति बेला त मोबाइलको भन्दा पनि झुलाएर निकाल्थ्यौँ है।
होइन यस्तै क्यामेरा क्यामेरा।
पशुपति कलेजमा त्यो थियो नि एउटा स्टुडियो, त्यो दाइको,
त्यो शङ्ख सभाको दाइ
त्यो दाइको स्टुडियोबाट मसँग पनि छ होला फोटो त, तर छ होला होइन, थियो क्या अरे। तर
तिमीले कता कता पुऱ्यायो, मैले त अहिलेसम्म एल्बममा राखिरहेको छु।
होइन के कोठा सार्दाखेरि त्यो फोटो त यस्तो चिसोले थिचेर अनि झन् त्यो फोटो यसरी पुस्ने भएको त झन् सेतो सेतो भइदिइराख्यो फोटो सबै, त्यस्तो भएको छ क्या।
मैले त एकदम सुरक्षित गरिराखेको छु।
तर कलेजको एउटा फोटो चाहिँ मेरो फेसबुकमा छ है, हामीहरू भएको त्यति बेला।
अब उ बेला मैले त्यतिखेर फेसबुकमा हाल्ने चलन चाहिँ थिएँ, मैले चलाएन पनि। मैले धेरै पछि मात्र पारुलाई त पछि भेट भएको थियो।
पारुलाई त मलाई पनि अलिअलि याद छ। मैले शकुन्तलासँग भेटेको चाहिँ म ठ्याक्कै कलेजमा अब कस्तो हुन्थ्यो भने म त गाउँमा पढेको, अब मैले चाहिँ यहाँ श्री कालिका हायर सेकेन्डरीबाट दिएको। अहिले त भन्नाले अब कोही कोही त अब सहरकै हुन्छ नि त
होइन, सबै गाउँमा पढेर आएको हुन्। नै होइन, नै हाम्रो त सबै टिम त उस्ता उस्तै छन्। म पनि त गाउँमै पढेको थिएँ त नि।
त्यस्तो। अनि जस अब सबै हुन त त्यस्तो कस्तो हुन्थ्यो, तर मेरो फिलिङमा चाहिँ कस्तो हुन्थ्यो भने म चाहिँ गाउँबाट गएको, त्यसमाथि पनि कस्तो भने तपाईँको म्यानेजमेन्ट कुन सब्जेक्ट, मेजर सब्जेक्ट?
मेरो मेजर भन्ने हुँदैन नि, त्यसमा सबै पढ्नै पर्छ।
म्यानेज ए है, अकाउन्टेन्ट के के हुन्छ होइन। हाम्रो चाहिँ मेजर सब्जेक्ट त्यहाँ मेजर इङ्ग्लिस थियो अनि एउटा जर्नलिजम थियो। अनि
अनि उसको चाहिँ के थियो त्यो शकुन्तलाको चाहिँ?
शकुन्तलाको हेल्थ थियो क्यारे।
नेपाली होला।
अँ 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 अँ
मलाई म त्यो स्टुडेन्ट नभए पनि मलाई अलिअलि थाहा थियो।
अँ तर पारुको मेजर इङ्ग्लिस र जर्नलिजम हो, पारुको र मेरो सेम हो।
पारुको चाहिँ इङ्ग्लिस थियो। सेम हो।
अनि त्यसमा चाहिँ कस्तो भयो भने सुरुमा जाँदाखेरि चाहिँ मलाई यस्तो भयो क्या, अब गाउँतिरबाट गएको स्टुडेन्ट, अब त्यसमाथि पनि त्यो मेरो चाहिँ फुपूको छोरा हर्क दाइले जर्नलिजम उस मेजर इङ्ग्लिस पढ्नु भन्नुभएको थियो। अनि मैले चाहिँ अकाउन्टेन्ट के अरे सरी इकोनोमिक्स पढ्थेँ स्कुलमा चाहिँ। इकोनोमिक्समा चाहिँ मेरो एकदम राम्रो मार्क्स आउँथ्यो क्या, 90सम्म आउँथ्यो क्या। अनि मैले चाहिँ इकोनोमिक्स पढ्ने भनेको, अनि पशुपति कलेजको जुन प्रिन्सिपलले चाहिँ ओहो मेजर इङ्ग्लिस त पढ्ने भनेको मान्छे अलि स्कोप छ, जर्नलिजम पढ्नुपर्छ भन्नुभयो।
अनि अनि त्यो बेला चाहिँ कोसँग भेट भएको थियो विद्यार्थी नेता?
नाइ नाइ मेरो चाहिँ आउँछ भनेको थिएँ क्या। अनि म भन्दैछु क्या, अनि फर्स्टमा अनि त्यस्तो भयो है। अनि मलाई त कस्तो जर्नलिजम पढ्न पाएँ, त्यो इकोनोमिक्स पढ्न पाएन भनेर मन खिन्न गरिरहेको थिएँ। अनि जे होस् फोकस पनि भयो अनि गयो, अनि स्कोप पनि छ, उसले अब आँटेको राम्रो नै छ भनेर। अनि फर्स्टमा जाँदाखेरि क्लासमा कसरी कसरी बस्यो, ऊ पनि खासै बोल्दैन रहेछ त्यो क्या शकुन्तला पनि। अनि ठ्याक्कै उसँग भेट भयो, अनि आउँदा जाँदा अब साथी भयो। अनि पारु त हामीसँग अलिक पछि नै एड भएको, अलिक पछि नै आउनु भएको क्या।
पछि नै हो। तर शकुन्तला चाहिँ नजिक हुने एउटा चाहिँ उसको एकदम सोझोपन देखाउने अनि उसको क्या
अनि सकुन सोझो हुनुहुन्थ्यो क्या। अनि त्यही भएर मलाई पनि यस्तो लाग्थ्यो, ओहो यो उसँग चाहिँ म साथी हुन्छु होला जस्तो लाग्यो।
त्यही भएर नजिक भयो।
अनि पछि पारु पनि एड भयो। अनि पासाङ दाई तपाईँहरूसँग पछि तपाईँसँग भेट भएको त त्यही अब पिकनिक यताउताको काम क्रममै भइहाल्यो। ए हुन्छ, ल्याउनुहोस् न हाम्रो खाजा नै। तपाईँ चाहिँ के खानुहुने?
म के खाने, मलाई पुग्यो।
एउटा चाहिँ उता राख्नुहोस् न है। हाम्रो खाजा। एक्सक्युज मी, यो उता राखिदिनुहोस् न है, यो उता उसमा सिटमा राखिदिनुहोस् न। Thank you. हामी चाहिँ आज कहाँ छौँ अरे? ड्रिम्स क्याफेमा।
हरिकोटको
यो हाम्रो मेनु है। ड्रिम्स क्याफेमा भेट भएको छौँ। अनि यो चाहिँ हाम्रो भिजिटिङ कार्ड है। हामी तपाईँहरूलाई अन्तिममा पनि देखाउनेछौँ। ड्रिम्स क्याफे, चरीकोट दोलाघाट, फोन नम्बर 049421982। फेरि पनि फोन नम्बर 049421982। अनि green quality food and fast service available here है, फ्लो भरत के श्रेष्ठ। अनि तपाईँहरूलाई मोबाइल नम्बर चाहिन्छ भने 9851161394। अनि अर्को मोबाइल नम्बर 9841561392। इमेल गर्नुहुन्छ भने bharatshrestha210@yahoo.com। फेरि पनि हाम्रो फोन नम्बर चाहिँ 394। फेरि अर्को नम्बर 9841561392। इमेल एड्रेस तपाईँहरूको लागि फेरि पनि एकचोटि bharatshrestha2010@yahoo.com। फेरि पनि इमेल एड्रेस तपाईँहरूलाई एकचोटि bharatshrestha2010@yahoo.com। तपाईँहरू पनि यहाँ आएर मिठो मिठो परिकार खान सक्नुहुन्छ। मेरो लागि चाहिँ प्राइस ममा आइपुग्दैछ है। उहाँ चाहिँ भेजिटेरियन पढ्नु भएछ क्या, म चाहिँ मेरो लागि त चल्छ अब। अनि खासमा त्यति बेला त्यो विजय राई के के भनेर एकजना दाइलाई पनि देखेको थियो होइन।
होइन, म पनि पहिला
अनि त्योभन्दा पछि चाहिँ ए उदेश राई, उदेश राई।
विजय होइन, उदेश राई हो, उदेश राई।
तर त्यो फेजमा मेरो सबैभन्दा कस्तो भयो भने म 11 पढ्दाखेरि पनि यति भयो कि तपाईँहरूसँग नि भेट भयो। अनि त्यो भेट भइसकेपछि मभन्दा ठुल्ठुलो क्लासको दाईहरू मात्रै भेट भयो मसँग। त्यति बेला साह्रै क्लासमेट भन्दा पनि म त्यो अशोक दाई है, अशोक तामाङ है, काभ्रेको अशोक तामाङ, अनि लमु मोक्तान है,
काभ्रेको लमु शेर्पा, लमिन मोक्तान, लमिन मोक्तान अहिले हाम्रो चाहिँ पब्लिक क्याम्पसको उपसभापति श्रीमती।
लमिन मोक्तान हो, लमिन मोक्तान। अनि त्यो गगन थापा दाईहरू पनि आउनुहुन्थ्यो त्यति बेला, उहाँहरूसँग पनि कहिलेकाहीँ कुराकानी हुन्थ्यो।
अनि राजकुमार अनि याद
अनि राजकुमार दाई, अनि त्यो उसकोमा
रोशन, रोशन याद छ
काङ्ग्रेसको अर्को एकछिन त्यो मनोज वैद्य, त्यो त एकछिन यति ठुलो हुनुहुन्थ्यो कि अनि म चाहिँ डराउँदै डराउँदै हिँड्दै उहाँ चाहिँ मुनु मुनु आउनु भनेर बोलाउनु हुन्थ्यो, अनि फेरि हात मिलाउनु हुन्थ्यो। म चाहिँ अब गाउँतिर त अब भर्खर गएको मान्छे हात मिलाउने चलाउनु हुँदैन नि त, अनि म चाहिँ हात मिलाउनु पर्छ भनेर दाइ नमस्ते नमस्ते भन्दै पछि त आफू दौडिन्थेँ। पछि पछि त झन् पारुले नि त्यसै गर्थ्यो क्या। तर पासाङ दाईसँग भेट भएको कुरा चाहिँ फेरि हामी जोड्छ। तपाईँलाई कलेजको छोटो मेमोरी, तपाईँको छोटो कलेजको सम्झना, हामीसँग भेट्दाको दिनहरू कस्तो लाग्थ्यो तपाईँलाई?
भेट्दाखेरि अब त्यो दिन यस्तो भन्ने कुरा त सधैँ हामी रमाइलो हुन्थ्यो। कहिले रुममा गएर हामी खान्थ्यौँ, बस्थ्यौँ।
हामी कलेजमा के के गर्यौँ दाइ, अलिकति छोटो सुनाइदिउँ न।
मैले सायद तिमीहरू तिनजनालाई मैले सकाएर अलिअलि झुट बोले पनि याद छ। हुन त मेरो बर्थडे त होइन, होइन, मैले बर्थडे भनेर त्यही हामी पाँचजना
तपाईँ चिटर, तपाईँ चिटर, तपाईँ चिटर, तपाईँले हामीलाई त्यस्तो, म त त्यो कुरा त हिजो अस्ति भर्खर तपाईँले भन्दा पो याद गर्दैछु क्या।
तिमीहरू रुममा गएर त्यही खाएको थियो हामी। त्यस रमाइलो थियो त्यो बेलाको मेमोरी।
मलाई एक दिन याद छ, म चाहिँ त्यति फिल्म हेर्न हिँड्दिनँ थिएँ, अनि म त अङ्कलहरूसँग बस्थेँ नि त।
किनकि हामी त्यो कलेजबाट चाहिँ हामी चाहिँ निस्किएर हामी चाहिँ उहाँ त्यो कैलाशकोट डाँडा त्यहाँ गएर खिचेको फोटो पनि छ त्यहाँ मसँग।
त्यहाँ त हामी बदाम खाएर कति बस्थ्यो।
त्यो पारुसँग खिचेको फोटो त्यहाँको मात्रै छ, उसको फेरि पिकनिकमा गएको फोटो थिएन। यस मसँग अहिले पनि त्यो मेमोरीहरू सेभ छ।
मेरो पनि छ होला सायद, मैले हेरेको छैन क्या। अब म त यता घरतिर छु, अब गएर हेर्छु म पनि।
अब तिमी त अब पैसा कमाउनुतिर लाग्यो, अब विदेशतिर गयो, त्यही भएर पनि होला नि त। होइन, अब यो साथीहरूसँग के भेट्नु भन्ने होला नि त।
पैसा कमाउने त्यस्तो होइन, पैसा कमाउनेतिर लाग्यो भन्दा पनि मलाई एउटा मेमोरी राम्रोसँग याद छ। म चाहिँ यस्तो पनि भयो कि मेरो कलेज लाइफमा, खाली गर्नुहोस् न, हाम्रो क्यामेरामा हुनुहुन्छ अभिव्यू सुनुवार, खाँदै हुनुहुन्छ। कस्तो भयो भने कलेज लाइफमा जति पनि ससानो कुराहरू भयो, हामी खाजा खान छिर्दाखेरि होस्, कतै छिर्दा होस्, तपाईँले हामीलाई कहिले पनि ससानो बिलहरू भनेको यतिसम्म कि कहिले फर्म खोल्यो कहिले तिरिसक्यो भन्ने थाहा हुँदैन थियो क्या। सबै तपाईँहरूले तिर्दिनु हुन्थ्यो, हामीलाई थाहै हुन्थेन। अनि गिलासहरू पनि चिया खाँदाखेरि पनि हामी कसको हातको गिलास कसको हातमा सिद्धिन्छ थाहै हुन्थेन। ए अनि मलाई त्यसो भन्दाखेरि एउटा कुरा याद छ क्या, कहिले हो सायद न्यु इयरमा हो कि जस्तो लाग्छ, न्यु इयरमा हो कि क्या हो, हामीलाई कहिले पनि तिमीहरूले कहिले नखुवाएको एउटा चिज खुवाउँछु भनेर लानु भएको थियो हामीलाई बौद्धमा। थाहा छ तपाईँलाई, याद छ के खुवाउनु भएको थियो भनेर?
लाफिन हो, लाफिन हुनसक्छ है, मैले खुवाएको हो,
मैले मेरो लाइफमा लाफिङ भन्ने सुने पनि थिइनँ, थाहा पनि थिएन। बौद्ध गयो अनि पारु पेसल अनि तपाईँ म मात्रै थियौँ क्यारे, सपन थियो त्यति बेला।
हुनसक्छ मेबी।
मैले बिर्सेँ, सकुन चाहिँ याद भएन, पारो चाहिँ मलाई स्पष्ट थाहा छ, पारो र पेशर दाइ चाहिँ त्यो राम्रोसँग थाहा छ। अनि हामी त्यति बेला न्यु इयरमा त्यहाँ खान गयौँ है। अनि लाफिङ बनाएर दिनुभयो है त्यहाँको दिदीले, सबैजनाले मन पराएर खानुभयो। ओहो, म त एक दुई गाँस खाएँ, मलाई त मनै परेन क्या। अनि पछाडि कसरी खाने कसरी खाने भन्दा कसरी खाने जस्तो नि भयो म त। अनि पछि त्यति बेला चाहिँ मलाई खासै मन परेन त। अनि पछि ल हामी खान्छौँ भनेर तपाईँ खानुभयो। अनि सिटी सेन्टरमा अस्ति म बाहिरबाट फर्किसके पछाडि चाहिँ सिटी सेन्टरमा गएको थिएँ है। अनि सिटी सेन्टरमा लाफिङ खाँदा यसरी सम्झेँ क्या, यसरी सम्झेँ, कहाँ कहाँ किन यो लाफिङ सम्झेँ भनेर। अनि बल्ल मलाई त्यति बेला याद आयो कि यो लाफिङ त मैले त्यहाँ तपाईँले खुवाउनु भएको थियो भनेर क्या। तर मलाई त्यति बेला खाएको थाहा छ क्या लाफिङ चाहिँ। तपाईँ कफी लिनु न थपेर।
बढी खानु पनि हुँदैन, पानी छँदैछ, बरु ग्लास चाहिँ मगायो हुन्थ्यो।
ए अँ, ग्लास। मिमी दाइ रक्सी खानुहुन्छ कि हुन्न कहिले? मेरो लाइफमा यो चाहिँ अलि राम्रो क्लोज न। मैले बुझ्दादेखि तपाईँले रक्सीहरू खाएको चाहिँ मलाई थाहा छैन है।
म रक्सी चुरोट भन्ने कुरा चाहिँ मेरो धेरै टाढा हुन्छ र म खाइहालेछु भने रक्सी चाहिँ कस्तो हुन्छ भने बेलुका कुनै बेला अब म अलिअलि अलिअलि त्यस्तो म लडेको त होइन फेरि, तर म चुरोट खैनी त मेरो त एकदमै टाढा हो नि त फेरि।
ए, खाना चाहिँ खानुहुन्छ? ए,
अहिलेसम्म मेरो लाइफमा गाँजा चुरोट भन्ने चाहिँ मलाई थाहा छैन।
म त सुनुवारको छोरी पनि चाख्न चाहिँ सक्छु है,
म शेर्पाको छोरो भने म खान्न।
खान चाहिँ सक्दिनँ।
अनि तिमीलाई थाहा छ नि मैले कति आन्दोलनमा हामीले कति हिँडेको थियो है,
मलाई राम्रोसँग याद छ, तपाईँसँग भन्दा नि मलाई पासाङ दाईसँग नजिक हुँदा म यतिसम्म थिएँ कि सधैँ आफ्नो छोराछोरी आमा बाउको लागि छोराछोरी जति जवान भए पनि बच्चा नै हुन्छ अरे भन्ने जस्तै हुँदो रहेछ क्या।
कुन ठाउँमा?
त्यो सिंहदरबार घेराउ कार्यक्रम थियो है, त्यति बेला सबै पार्टीहरूको गएको थियो।
ओ my God,
अनि त्यति बेला रेखा थापा प्रचण्डसँग नाच्यो भनेर उस्तै थियो।
त्यो सायद त्यो 66को,
म त लाइफमा पहिलोचोटि हिँडेको है, कता हिँड्नु के गर्नु नै थाहा थिएन। सबै दाईहरूले हात समातेर लुखुर लुखुर हिँडाउँथ्यो। तर साँच्चै भयो यति यस्तो थियो कि
त्यो 66 सालको त्यो कुरा याद छै छैन त्यतिखेर।
म त कति मलाई यति मात्र याद छ कि जहाँ जहाँ तपाईँहरूले हिँडाउनु भयो पछि पछि हात समातेर हिँडेको मलाई त्यो इभन यस्तो क्या। अब मानौ म त अब कलेज पढ्ने केटी, अलिकति उमेर भइसकेको थिएँ, यङ भइसकेको थिएँ होला, तर पनि मलाई कहिले त्यस्तो म उमेरको केटी कतिले देख्दा अब केटाकेटी भने होला त्यस्तो लाग्यो, म कहिले त्यस्तो लागेन कि पासाङ दाइले हात समाउनुहुन्थ्यो नि, म औँला समातेर लुखुर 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 पछि पछि हिँड्थेँ। त्यो पिरियडभरिमा जता जता हिँड्यो पछि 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 मैले त्यो सिंहदरबार भन्ने त्यो संविधान सभा के भन्छ नि उताको त्यो बानेश्वरको, त्यो त मलाई यादै थिएन। मलाई त्यो दिनै त्यो दाइले घुमाउनु भएको रातो भाले यताउता। अनि
तिमी पत्रकार मान्छेलाई त्यो पनि थाहा नभएको।
पत्रकारिता विषय त म भर्खर त पढ्दै थिएँ नि त्यति बेला। तपाईँलाई राम्रोसँग याद छ त्यति बेला के के भएको थियो?
त्यो बेला त के के भयो त्यो त अब सम्झनै छैन। अब त्यस्तो आन्दोलन धेरै गरियो, मैले कति कुटाइ पनि खायो, कति के गर्यो र कति भाइ बहिनीहरूको लागि लडेँ, कति जेलमा पनि गएँ, त्यो त मलाई थाहा छ नि। सायद एउटा त्यो बहिनी अहिले कन्ट्याक्ट विहीन भयो। पासाङ र मेरो बिचमा चाहिँ त्यो बहिनी एकदम घनिष्ठ थियो। त्यो कलेजमा एडमिसन गरिदिएको थिएँ मैले, ती सोलुको सीमा पनि भन्छ, कमला राई पनि भन्थ्यो।
को
अनि पछिको हेर्थेँ नि।
हामीभन्दा पछि हो क्या हो?
अनि ती बहिनीलाई चाहिँ उसको छ्यामाले समातेर कुटेछ। किन भन्दाखेरि अब हामीसँग नजिक भयो होइन, उसकै आफ्नै छामाले त दुनियाँ केटासँग लाग्ने यहाँ हो भने।
घरकै
अनि मलाई फोन गरेको थियो राति, त्यो पनि मलाई याद छ। अनि को त को भने म अनिल सोलु क्रान्तिकारीको चाहिँ म इकाइ सदस्य हो भन्ने। अनि त्यसको भोलिपल्ट पासाङलाई चाहिँ समातेर चोकमा समातेर कुटेछ। म चाहिँ बाटो भएर म चाहिँ गएको थिइनँ क्या, बिचरा पासाङले कुटाइ खाएको थियो। तर वास्तवमा एकदम नेगेटिभ छ त्यो हुँदै बिल्कुलै थिएन। हामी एकदम कसरी भन्ने विद्यार्थीमा आफ्नो सङ्गठन कसरी बनाउने, हामी कसरी पपुलर बन्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ बढी हामी केन्द्रित थियो क्या।
सङ्गठनको कुराहरू त्यस्तो जस्तो भयो भने पनि पासाङ दाइले अन्तिममा एउटा डायरी लेखेर दिनुभएको थियो है। त्यो डायरी सकुनले पनि दिनुभयो कि क्या हो, म चाहिँ ठ्याक्कै याद भएन।
त्यो डायरी मलाई चाहिँ दिएको छैन नि।
होइन नि त, तपाईँहरूलाई दिएको होइन नि त, हामीलाई दिएको हो नि त। सकुनलाई दियो कि नै, पारु र मलाई चाहिँ दिएको थाहा छ, पासाङ दाइको।
हुनसक्छ। पारु चाहिँ एकदम पासाङको चाहिँ बेस्ट फ्रेन्ड नै भनौँ न, हामीलाई भन्दा बढी उसले पारुलाई सम्झिन्थे, किनभने एउटा नजिकको बेस्ट फ्रेन्डको रूपमा सोध्थे।
उहाँहरूको अलिकति एफएम पनि
अब त्यस्तो नेगेटिभ सेन्स हामी दुईजनाले कसैले पनि हेरिरहेको छैन।
होइन, यस्तो हो, एउटा यङ एजको एउटा टिनेजर्स मान्छे अपोजिट सेक्सप्रति अब एट्र्याक्सन हुनु अनि एकले अर्कालाई मन पराउनु त राम्रो कुरा हो। तर त्यो बिचमा पनि मैले भने नि लाइफमा मैले घरको ठुलो सन्तान हो है म चाहिँ। मेरो भाइ, दुईजना भाइ, एउटा भाइ र एउटा बहिनी चाहिँ फेरि पशुपति कलेजमै पढेको थियो। उनीहरूले नि अब प्लस टूमा नै झुन्डिरहेछ, तर मैले नि ब्याचलरसम्म पुऱ्याएँ। लास्ट टाइम हाम्रो चाहिँ कसरी छुट्यो भनेर भन्दा कसरी भेट भयो भनेर त उहाँले बताइहाल्नु भयो है। कसरी छुट्यो भन्दा चाहिँ मेरो एउटा नागरिकतामा प्रब्लम भयो क्या, अघि नै भनेको है। ठ्याक्कै मेरो नागरिकताको डेट अफ बर्थ चाहिँ कस्तो भयो भने ठ्याक्कै एक्सिडेन्ट भएछ, फोन आएको छ, ठिकै छ अहिले उठाउनु। कस्तो भइदियो भने ठ्याक्कै मेरो नागरिकताको त्यो इङ्ग्लिसबाट डेट अफ बर्थ हुन्छ होइन, त्यो चाहिँ नागरिकता बनाएको डेट राखेछ क्या। अनि मेरो मार्कसिट र नागरिकता फेरि बिग्रेछ क्या, डिफ्रेन्ट डेट अफ बर्थ। अनि त्यस्तो कारणले गर्दाखेरि चाहिँ म धेरैचोटि चडीकोट आएँ अनि मैले सच्याउन सकिनँ, सच्याउन नै सकिनँ, अलिकति डिस्कसिङ पनि भयो। अनि अवलक आले सर हुनुहुन्थ्यो यहाँ, अलिकति मिल्दैन भन्नुभयो, धेरै अवलक आले हुनुहुन्थ्यो यहाँ।
त्यतिखेर को थियो? ए अहिले पनि उहाँ हुनुहुन्छ।
धेरै दुःख भयो, धेरै दुःख भयो मलाई, सम्झिँदा नि मलाई धेरै टेन्सन लाग्छ है, धेरै दुःख भयो। म पटक पटक आएँ क्या चडीकोट। अनि पछि मलाई यो चाहिँ फेल भएको म चाहिँ ब्याचलर लास्टमा कसरी थाहा भयो भने पनि मलाई चाहिँ ब्याचलर लास्टमा पुग्दाखेरि मात्रै मलाई मेरो सब्जेक्ट लागेपछि बल्ल मलाई त्यति बेला मात्रै मलाई मेरो डकुमेन्टको बारेमा थाहा भयो क्या। त्योभन्दा अगाडि मलाई कहिले पनि सब्जेक्ट पनि लागेन, म सरासर पास पनि भएँ। अनि मलाई कसरी पनि थाहा भएन भने सानो फर्महरू तपाईँहरूले नै भरिदिनुहुन्थ्यो, अनि अब खाजासाजा खाँदैन सबै तपाईँहरूले गरिदिनुहुन्थ्यो। बरु हामी अरूको हामी गर्थ्यौँ, बत्ती मुनिको अँध्यारो भनेको सायद त्यही होला कि अरूको धेरैको फर्महरू हेरिदियौँ हामीले, धेरैको फर्महरू चेक गरिदियौँ, मिलाइदियौँ, तर हाम्रो कहिले थाहा भएन कि, किनकि सबै तपाईँहरूले गर्नुहुन्थ्यो, हामीलाई थाहै हुन्थेन क्या। अनि पास भएपछि पनि रिजल्ट सबै निकालेर अब तपाईँले नै घरैमा दिनुहुन्थ्यो, कहिले हामीलाई नै दिनुहुन्थ्यो, थाहै भएन क्या त्यो हामीलाई। अनि पछि बल्ल त्यति बेला सब्जेक्ट लागेपछि चेक गरे हुँदैन, चेक गरे हुँदैन, अनि फेलै भएको होइन भनेर त्यसरी चेक गर्ने क्रममा पो अनि मेरो डकुमेन्टहरू बिग्रे पछाडि चाहिँ अब अलिक टेन्सनै भयो। मेरो पनि अब क्याफे व्यवसाय थियो, अनि मेरो चाहिँ मेजर इङ्ग्लिस प्लस अनि जर्नलिजम भएकोले गर्दा मेरो एफएम 93.5 होला होइन, काठमाडौँ दिदी बजारको मेरो एफएममा ठ्याक्कै मलाई चित्त याद भएन क्या, मेरो एफएममा काम गर्थेँ म।
कम्युनिकेसन कसले पढाउँथ्यो?
सङ्गीता गुरुङ म्यामले
उहाँ विवाहित कि अविवाहित?
विवाहित होला
होइन नि, अविवाहित हो नि उहाँ, अहिलेसम्म उहाँ अविवाहित हो नि, थाहा छैन।
होइन, एउटा सङ्गीता गुरुङ म्यामको एउटा त्यो जोक्सहरू जस्तै भएको थियो, एउटा सुनाउनु भएको थियो।
अनि
भूकम्प आउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
काठमाडौँ थिएँ।
म पनि तर त्योभन्दा अगाडि क्या, त्योभन्दा पहिला नै उहाँ सानसानो हुँदै भूकम्प आएछ अरे होइन।
भन्नु न, भन्नु न, किन हाँसेर मात्रै हुँदैन नि त।
पूजा गर्दै थियो अरे के, पूजा कोठामा पुरा मस्त ध्यानमा थियो अरे।
अनि गङ्गङ्गा लड्यो होला नि त होइन?
अनि होइन, अनि पूजा कोठामा मस्त ध्यानमा थियो अरे के पलेटी कसेर है, भूकम्प आएछ अरे, पुरा भूकम्पले हल्लायो अरे क्या। अनि भूकम्पले पुरा हल्लायो अरे, अनि उसले चाहिँ के सोच्यो अरे भने, ओहो मेरो ध्यान चाहिँ प्रसन्न भएर भगवान् प्रकट हुनुभएछ भनेर उहाँ चाहिँ झन् नहल्लिँदै बस्यो अरे क्या। अनि दौडेपछि पछि खोल्दा त घरै हलेर त्यति बेलासम्म त भूकम्पै रोकिसकेछ अरे क्या। एउटा इन्ट्रेस्टिङ। तर जस धेरै केयर गर्नुहुन्थ्यो है उहाँले। रुकमणी थपलिया अनि लक्ष्मी लामिछाने, मलाई ठ्याक्कै याद भएन, उहाँहरू बेस्ट बेस्ट फ्रेन्डहरू हुनुहुन्थ्यो। अनि जस मैले चाहिँ यता रेडियो भीमेश्वरमा रमेशले काम गर्नुहुन्थ्यो, अनि उहाँलाई पनि रमेश खड्का अहिले हुनुहुन्न, पहिला त्यहाँ त्यति बेला प्रोग्राम चलाउनुहुन्थ्यो, उहाँलाई पनि म यहाँ जिङ्गलहरू पठाउँथेँ, आर्टिस्टहरूको इन्टरभ्यूहरू पठाउँथेँ, अनि रेडियो लिखुको लागि पनि मैले प्रोसेस गर्दै थिएँ।
रमेश भनेको
अनि त्यही क्रममा मैले पोकली थोलेदेमाहरू पनि गएको थिएँ क्या। अनि क्यामेरामा हुनुहुन्छ अहिले अभिवेक सुनवार, उहाँलाई चाहिँ मैले त्यही त्यही क्रमहरूमा नै भेटेको थिएँ, अलिक क्लोज पनि भएको थियो। पछि चाहिँ मेरो चाहिँ त्यस्तो डकुमेन्टहरू बिग्रियो अनि क्याफेहरू बिजनेसहरू पनि बिग्रियो। त्यो भएपछि चाहिँ म अलिकति बढी नै होपलेस भएँ, अनि अलिकति कस्तो के गरौँ भनेर जस्तो भयो, अनि मन अडाउन पनि सकिनँ। अनि त्यो पछाडि चाहिँ म विदेशिएँ, अनि विदेशिए पछाडि चाहिँ सबै साथीहरूसँग कन्ट्याक्टलेस भएँ।
कति वर्ष बस्यो?
2.5 वर्ष बसेँ म।
सायद 2 वर्षभन्दा अलिक बढी होला।
त्यस्तै अलि किनभने 2 वर्षमा मलाई आउन दिएन कि मेरो ठाउँमा अरू मान्छे लिएर राख भनेर।
होइन, अलिक बढी हुनुपर्छ, किनकि
अनि म त थाहा छ 45-35 दिनको छुट्टीमा आएको नि, त्यतिकै त्यतिकै नगएको।
अनि ए होइन, तिमी अलिक बढी नै बस्यो होला,
त्यति कति बस्यो मलाई ठ्याक्कै
4 वर्ष होला लगभग।
4 वर्ष त बसिनँ।
नै
होइन नि त, हामी कन्ट्याक्टलेस भएकोले गर्दा तपाईँलाई त्यस्तो लाग्यो होला।
हुनसक्छ, किनकि त्यतिखेर मैले त काठमाडौँ छोडेको थिइनँ। मैले काठमाडौँ छोडेको अहिले 4 वर्ष भइसक्यो र किनकि मैले असोजमा मेरो घरमा घटना घट्यो नि त।
म फर्किन आएकै 2-3 वर्ष, 2 वर्ष हुन लाग्यो नि,
तिमी आएको कति
2-3 वर्ष हुन लाग्यो।
नेपाल आएको के गर्यो, कहाँ बेपत्ता भयो क्या? मैले कति फेसबुकमा थिएँ, म विष्णु माया सुनुवार भनेर सर्च गर्थेँ। अनि पारुको नाम चाहिँ पार्वती भन्ने, मलाई पारु हो या के हो के हो कन्फ्युज भएको थियो। मैले
पार्वती थापा मगर भनेर पनि थियो, पारु थापा मगर भनेर पनि।
एकदम फेसबुकमा सर्च गरेँ, भेटेन। अनि शकुन्तला सर्च गरेँ हो कि भन्ने शङ्का लाग्यो, त्यसले पनि पठाएँ। सर्च
तपाईँले यति हामी लगभग कति वर्षपछि भेट भयो होला दाइ?
भयो। त्यही त भन्दैछु म, 4देखि 5 वर्ष भयो, 5 वर्षको एभरेज भयो होला।
बढी भयो होला। म विदेशै 2.5 वर्ष बसेँ, लगभग 3 वर्ष वड झन्डै झन्डै वरपर, यहाँ आएकै 2 वर्ष जति भयो भनेपछि 5-6 वर्ष, 6 वर्ष झन्डै 6-7 वर्ष भयो होला।
भनेपछि 5 वर्षको 6 वर्ष लागेछ भनौँ न।
कलेज पनि त हाम्रो त अनि हामी पुरानो हो नि त, अहिले नयाँ सेमेस्टरहरू भयो।
भन्दैछु त मैले के अरे 64-65को म त्यो बेला ए तिमीलाई भेट्दाखेरि मेरो 12 सकिरहेको थियो। म पुरानो त्यहाँको त धेरै पुरानो। सायद मलाई
म कन्फ्युज छु, हामी इक्जाम दिन सँगै जान्थ्यौँ।
म त्यतिखेर विद्यार्थीलाई एकदम म त्यहाँ चाहिँ के भने चिट चोराउने काम गर्थेँ। त्यो चाहिँ नराम्रो काम थियो, तर त्यही पनि मलाई एउटा कुरा के भन्ने नि, अब मलाई अराउँछ त मैले गरिदिनु पऱ्यो नि त विद्यार्थी भाइ बहिनीहरूको लागि, त्यही हो।
तर नढाँटेर भन्नुपर्दा म चाहिँ चिट चोर्न डराउँछु, चिट चोर्न सक्दिनँ म चाहिँ।
अनि तिमीले अलिअलि त चोरी होला
मैले एसएलसीमा कतिवटा चिट चोरेको थाहा छ? एउटा। मलाई राम्रोसँग याद छ।
जम्मा।
सक्दिनँ कि म, डर लाग्छ। बरु कलेज लाइफमा मैले एउटा दुइटा चोरेँ मैले बरु।
भनेपछि तिमीलाई चिट चोर्न चाहिँ एकदम डर लाग्ने भनेपछि पैसा चोर्न चाहिँ डर लाग्दैन होला नि त।
मैले अबुई सक्दिनँ म। म सक्दिनँ। मेजर इङ्ग्लिसमा मैले चोरौँ भनेर एउटा चिट बनाएर लगेको थिएँ है, चोर्न नसकेर डराएर पुच्छर भएर घर ल्याएँ। मलाई राम्रोसँग थाहा छ।
अनि सुन्नु न, अब हामी कता भन्दाखेरि यी साथीहरूको सम्झना छ हाम्रो, अहिले म सम्झिरहेको छु।
विशेष गरी सुन्नु न पासाङ दाई, तपाईँले मलाई कसरी खोजेर भेट्नुभयो यति यो वर्षमा? तपाईँको अलिकति प्रोसेस
होइन, मैले एकदमै त्यहाँ 74को चुनावमा पनि
याद त आउँदो रहेछ त अनि।
मैले खोजिरहेको थिएँ। अब मलाई तिम्रो त्यो सुक्दा टोल भन्ने मलाई थाहा थियो, त्यो तल्लो टोल है, तिम्रो चाहिँ अलिक माथि डाँडामा थियो। अनि मैले तिम्रो बुबाको नाम त मलाई थाहा थिएन, मलाई अलिअलि
बाबाको नाम, बाबाको नाम घर त पुग्नु भएको रहेछ नि त।
म घर त पुगेको छु, तिम्रो घरमा गएर मैले मकै पनि खाएर आएको छु त्यति बेला। अनि म त्यो त 70को याद हो क्या। अनि पछि म 74मा पनि पुगेको थिएँ। त्यो ठाउँमा
मेरो बाबा मम्मीले पनि चिन्नुहुन्छ
मैले त चिन्दिनँ, अब त बिर्सिसकेँ।
तपाईँलाई।
अनि म त्यो बेला पुगेको थिएँ।
मैले हिजो आउने बेला पनि बाबासँग मिगु दाइसँग भेट हुन्छ भनेको, ए यहाँ आउनु भएको थियो नि, भोट माग्ने बेला।
अनि पछिल्लो अपडेट चाहिँ म पुग्न सकिनँ, किन भन्दा त्यो स्कुल छ नि तिमीहरूको त्यो हाई स्कुल, त्यहाँदेखि अलि उता, अलि त्यो हाई स्कुलदेखि अलि उतासम्म पुगेको थिएँ म।
हाई स्कुलभन्दा आधी घन्टा टाढा पर्छ।
त्यो बेला पनि मैले सोधेको थिएँ,
म चाहिँ खाने व्यस्त।
अनि मैले त्यो बेला पनि सोधेको थिएँ क्या। अनि पछि चाहिँ मैले यहाँ आएर एकदम त्यो राजु चाहिँ त्यो ठाउँको नेता हो नि त, अनि त्यो बेला उसलाई सोधेको थिएँ कि, अनि उसले चाहिँ मैले विष्णुमाया सुनुवार भनेर नाम दिएको होइन, घर कहाँनिर हो भने मैले ठ्याक्कै घर खोजेँ, सुक्दा टोलदेखि अलिक माथि है, यो त्यहाँ चाहिँ लाखुरीको रुख पनि छ भने मैले। अनि त्यो 64-65को स्टुडेन्ट हुनुपर्छ भनेको थिएँ, अनि एउटै कलेजको भनेर मैले भनेको थिएँ। अनि उसले त्यो बेला मलाई अनि तपाईँ गर्लफ्रेन्ड हो भनेर सोधेँ। त्यस्तो चाहिँ नसोध्नुहोस् होइन, अब एउटै कलेज पढेको मैले बहिनी माने हो भन्थेँ मैले, बहिनी हो भन्ने मैले त्यसरी भन्थेँ।
राजु दाइ चाहिँ च्यामाको हुनुहुन्छ।
अनि त्यसपछि उसले चाहिँ मलाई यसरी देखाउनु भयो कि भिडियो कल गरेको पनि रहेछ होइन, ए होइन नै, त्यसमा चाहिँ उसले च्याटमा कुरा गरेको रहेछ नि त हो।
च्याटमा पनि भिडियोमा पनि कुरा गर्छौँ राजु दाइसँग।
अनि ठ्याक्कै उसले सर्च गरेर मलाई फोटो देखाइदिनु भयो कि, अनि त्यो देखेर यही हो भन्दा मैले होइन, त्यसपछि नम्बर उहाँले मलाई नम्बर दिइहालेँ। अनि त्यो बेला मैले कल गरिहालेँ थिएँ तिमीलाई। अनि त्यहाँदेखि मैले सम्पर्कमा थिएँ। अनि मैले त्यो बेला त्योभन्दा अगाडि पनि धेरै म त्यतिखेर अब यो लकडाउनको समयमा म यहीँ सरिङमा थिएँ।
मिङ्गुर दाइ, यति लगभग हामी भेटघाट भएको, हामी छुटेको नै 5 वर्ष भनेपछि कलेज त inter first second year, bachelor third भन्दा 5 साल भनेपछि हामी त 9-10 वर्ष वरपर भइसक्यो। तर
10 वर्ष होइन, अहिले 12 वर्ष रनिङ भयो नि, अहिले 13मा रनिङ भइसक्यो।
यत्रो अन्तराल 12 वर्ष भनौँ न, 13 वर्षको रनिङ, यत्रो लङ टाइम पछि अनि यति बिच यति समय अन्तराल पछाडि तपाईँले मलाई सम्झिनु भयो है। जुन दिन तपाईँले कल गर्दै हुनुहुन्थ्यो, म घरमा, मेरो घरमा चाहिँ विशेष कुराकानी अनि विशेष कार्यक्रम थियो।
विशेष केही कुराकानी सहित हाम्रो त्यो अब
त्यो चाहिँ हामी सस्पेन्डमै हो है, पछि भन्नेछौँ। अनि नो
होइन, त्यो कुरा तिमीले मलाई सस्पेन्ड होइन, मलाई भनिहाल्नु भयो नि त्यो बेला।
नो नो नो,
अनि अरूलाई सस्पेन्डमा राख्नु होला, तर मलाई चाहिँ नराख्नु क्या।
ठिक छ, तपाईँले त भनिसके सस्पेन्डमा छ। अनि त्यो मेम्बर सहित हामी एड भएर 3जना फेरि पनि हामी आउनेछौँ। अनि त्यति बेला ठ्याक्कै फोन गर्नुभएको थियो। अनि फोन आयो, अनि म मिङ्गुर दाइ के भन्नुभयो, मलाई त त्यति बेला पिटी पिटी चाहिँ बुट पारेको पिटी, त्यो सिरानीको भुवा हुन्छ नि, हो त्यो भुवा निकाली निकाली पिटी पिटी निकाले जसरी पिट्न नि मन लाग्यो, रुन नि मन लाग्यो भने सोचेँ क्या। त्योभन्दा पछिल्लो दिनमा दिनभरि सोचेँ। अनि
होइन, मैले नि तिमीहरूलाई पिट्नुपर्ने, किनभने मैले त्यत्रो पटक पटक मैले त्यो खोजेँ। अनि मेरो सामाजिक सञ्जालमा पनि मेरो नाम त्यही थियो नि त, फरक थिएन। पशुपति क्याम्पस थियो मेरो एड पनि।
मैले खोज्न चाहिँ खोजेको है, मिङ्गुर शेर्पा नाम गरेको एउटा खाली फोटो भएको आयो, अनि दाइ भनेर पठाएँ, अनि को भनेर भन्नुभयो, अनि भएन क्या।
ल मिङ्गुर शेर्पा सर।
तर यस्तो भयो, यत्रो समय अन्तराल पछाडि भेट भयो। मलाई यस्तो लाग्यो कि सायद मैले अघि नै भने म घरको ठुलो छोरी, मभन्दा दाइहरू थिएन, अनि मलाई त्यो पनि भएको हुनसक्छ। मेरो लाइफमा मैले फर्स्टचोटि दुईजना दाइ बनाएँ, पासाङ शेर्पा र मिङ्गुर शेर्पा, जुन पशुपति कलेजमा भेटेर पढ्दाखेरि मलाई इभन अरू कसैले दाइ भन्दा नि मलाई यति धेरै जलन हुन्थ्यो क्या, साँच्चै भए दाइ चाहिँ मेरो मात्र हो, अरू कसैको होइन। म भन्थेँ नि दाइ चाहिँ नभने म भनेर। अनि यतिसम्म कि उहाँले यस्तो सानो कुराहरूमा पनि मदेखि चाहिँ त्यति धेरै माया भएर होला सायद, मदेखि चाहिँ सानो कुरामा पनि डराउनुहुन्थ्यो कि दाइ एकदमै, सायद हामी बिच त्यति धेरै माया भएर होला। अनि एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड साथीहरू भेट भयो, अनि गए जान्थ्यो है, तर त्यत्रो समय पछाडि पनि भेट भयो। अनि यो कुरामा चाहिँ मलाई यस्तो लाग्यो सायद ऊ मेरो नै दाइ रहेछ क्यारे, अनि त्यही भएर पनि साँच्चीकै मेरो दाइ रहेछ क्या हो, कुनै पनि जन्म अनि मेरो दाइ भनेर लेखेरै आएको होला, त्यही भएर यत्रो वर्षपछि पनि खोजेर भेट भयो जस्तो नि लाग्यो। अनि मैले त्यो पछाडि मैले साउदीको बसेँ। साउदी बस्दाखेरि किङ फहद हस्पिटल ताबुकमा मैले यो काम गरेँ है। त्यति भन्दा पनि अब त्यहाँ एउटा नेपाली म सुपरभाइजर थिएँ, अनि त्यही विषयमा पनि एउटा केटीको केस चलेको थियो, अनि नेपालीबाट मलाई त्यहाँको दाइहरूले कल गर्नुभयो। अनि त्यतिको बोल्दा बोल्दै त्यहाँ भक्त हमाल र ओम थापा मगर दुईजना दाइ बन्नुभयो। त्यहाँ पनि त्यो चाहिँ उहाँहरूसँग दाइ बहिनी दाजु बहिनी भनेर बोल्दा बोल्दै निर्जलाको दाइ ओमको बहिनी भन्दा भन्दै हामी दाजु बहिनी भयौँ। भाउजूहरूसँग पनि भेट भयो। मैले लाइफमा 4जना दाइ बनाएँ।
होइन, धेरैजना हुन्छ, तर अलिक क्लोजली भनेको चारजना दाई, मिङ्गु दाई र पासाङ दाई मेरो कलेज लाइफमा। अनि विदेशीको लाइफमा मैले ओम थापा मगर अनि भक्त हमाल, चारजना दाई बनाएँ। तर म उहाँहरू दुईजना दाईलाई धेरै मिस गरेको छु क्या, इभन आजसम्म पनि यति धेरै मिस गर्छु। अनि पासाङ दाईको अहिले पनि यहाँबाट पनि म एकदम ओम थापा मगर अनि भक्त हमाल दुईजना दाईलाई अनि एकदम धेरै धेरै सम्झेको छु। नमस्ते, सधैँभरि यो बहिनीको रेस्पेक्ट भन्न चाहन्छु। अनि पासाङ दाई अनि मिङ्गु दाई, पासाङ दाईप्रति गुनासो पनि छ मसँग। मैले पासाङ दाईलाई जसरी मिङ्गु दाईले मलाई खोज्नुभयो नि, पासाङ दाईले एउटा उस आसमा से तारा टुट सकती, म हिन्दी चाहिँ नबुझ्ने मान्छे है फेरि वास्तवमा। आसमा से तारा टुट सकती, नदियों से किनारा टूट सकती, मगर एक बात मत करना कि हम आपको याद करना भूल सकती। नदीबाट के भन्छ अरे, नदीबाट किनारा टुट्न सक्ला अरे, आकाशबाट तारा टुटेर जान सक्ला अरे, तर एउटा कुरा याद गर कि म तेरो याद नगरेर भुल्न बस्न सक्दिनँ भनेर। अनि म सायद अन्तिम अन्तिमतिरको मेसेज थियो, मलाई प्रत्येक रात एउटा मेसेज नगरी सुत्नुहुन्थेन पासाङ दाईले, एभ्री नाइट मेसेज पठाउनुहुन्थ्यो। एउटा सोच्दाखेरि पनि यति यस्तो हो कि एउटा दाजु बहिनीको सम्बन्ध पनि त्यति धेरै हुन्छ र सायद धेरै माया भनेको थोरै समयको लागि हो कि है। प्लिज प्लिज तपाईँहरूलाई म यो पनि भन्न चाहन्छु कि माया होस् तर यति धेरै गाढा पनि नहोस् क्या, किनकि भुल्न र छुट्न धेरै गाह्रो हुँदो रहेछ।
तर
अनि पख्नु न। अनि उहाँले कलेज लाइफमा हामीलाई डायरी दिनुभएको थियो पारु र मलाई। त्यहाँ मलाई धेरैवटा लेखेर उहाँले सायद 2 पाना 3 पानाको लेखेर दिनुभएको थियो, तर त्यो 3 जुनी जतिको शब्द भयो क्या मेरो लागि, त्यति वेटी त्यति धेरै पावरफुल भयो कि मैले धेरै पटक पढेँ। त्यो अझै पनि मसँग डायरी फाटेर गएँ, तर त्यो पाना उकाएर मैले अझै पनि सुरक्षित राखेको छु। मेरो नाम नै बिर्स्यो भने भनेर उहाँले एड्रेस दिनुभएको थियो। त्यो तिमीसँग नजिक हुनुको कारण पढाइको थिएन, यस्तै जस जनवादी नाराहरू त्यस्तै दुःखको कुराहरू लेख्नु भएको थियो। हो पासाङ दाई म कहिले पनि बिर्सिँदिनँ। तर पासाङ दाईलाई त्यसरी म्यासेज लेख्ने मान्छे अचानक एक रात मलाई फोन गर्नु भएन, म बिजी बिजी भएँ, फर्काइनँ। भोलिपल्ट नि तेस्रो दिन भएपछि चाहिँ मलाई साह्रै खसखस लाग्यो, रिचार्ज हालेर अनि मैले फोन गरेँ, फोन लाग्दैन, फेरि फोन गरेँ लाग्दैन, हराएँ कि भन्छु। पासाङ दाईको दाई रेन्जी शेर्पा है, मैले उहाँ दाईलाई पनि सोधेँ, अनि पछि उहाँ दुबईमा थाहा भयो, गएको थाहा भयो। तर उहाँ यसरी कन्ट्याक्टलेस हुनुभयो कि बहिनी म गएँ पनि भन्नु भएन, हराएँ पनि भन्नु भएन। मैले भगवान्सँग यति प्रे गरेँ कि म ऊ पासाङ दाई कहाँ छ त्यति मात्र थाहा पाउनु पाओस्, मैले टाढैबाट उसको खबर बुझ्न मात्रै पाओस् भनेर। मैले लाइफमा यति सिरियसली कोही मान्छेलाई त्यसरी प्रे गरेँ भने सायद त्यो पासाङ दाई नै हो। मैले इभन तपाईँ मसँग हुनुहुन्छ होइन, मैले तपाईँलाई पनि त्यति दुःख गरेर खोजिनँ मिङ्गु दाई, पासाङ दाईलाई मैले त्यति खोजेँ क्या, किनकि
मैले चाहिँ दुःख गरेर खोजेँ नि तिमीलाई।
तपाईँ सरी, तपाईँ त कलेजमा हुनुहुन्थ्यो, बहिनीहरूले सुनाउँथ्यो नि त। तर मैले कहिले त्यति धेरै खोजेँ कि पासाङ दाईलाई दिनमा एउटा मेसेज, एक कल, सुन्नु न, एक कल फोन नगरेर बस्न नसक्ने मान्छे त्यसरी हराउँदा अनि मैले यति खोजेँ कि पासाङ दाई तपाईँलाई चाहिँ एकदम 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 म हात जोडेर सरी भन्छु कि सायद तपाईँ जस्तो त्यति धेरै माया दिएर त्यति धेरै निष्ठुरी भएर जाने दाईहरू सायद अरू मान्छेहरूलाई त्यति धेरै बहिनी बनाएर त्यति धेरै माया पनि नदिनु होला, छुट्दा गाह्रो हुन्छ।
यस्तो क्या पासाङको विषय चाहिँ कस्तो भने सुन्न, पासाङलाई त
उहाँले भन्नुभएको थियो कलेजमा छुटेको पल हामी दसैँमा घर आयौँ, तर तिमीहरू छैनौ भनेर थाहा छ, तर पछाडिबाट पासाङ दाई भनेर झुन्डिन्छ कि भनेर फर्केर हेरेँ। तपाईँले 107 रुम नम्बर भन्यो कि 207 भन्नुभयो, त्यो रुम नम्बरमा पनि म पटक पटक गएँ, तिमीहरू छैनौ भनेर थाहा छ र पनि मनले मानेन, म पटक पटक गएर हेरेँ, पछाडिबाट झुन्ड्यो कि भनेर हेरेँ भन्नुभएको थियो।
207। तर
त्यस्तो दाइ कसरी हराउनु भयो कि पासाङ दाइ प्लिज।
पासाङ त म मार्फत त चिनजान भएको नि त।
पासाङ दाई तपाईँ मार्फत, पेसल दाई पनि तपाईँ मार्फत भेट भएको, पारु पछाडि एड हुनुभएको। अनि पारु सरी, तपाईँसँग पनि सानोतिनो कुराले डिस्कसिङ भयो है, तर every time I miss you really. अनि Shakuntala I really miss you.
तर मेरो पनि एकदम याद छ है, सम्झना छ, म सम्झिरहेको छु मैले पनि।
म पासाङ दाई अनि सकुन अनि पारु धेरैभन्दा धेरै म तिनजना मध्येमा त जति सम्झेँ तर पारु एकदम सरी पनि भन्न चाहन्छु। मिसअन्डरस्ट्यान्डिङ भयो सानो कुराहरूमा, मलाई पनि चित्त दुख्ने कुराहरू। पारु, म तपाईँलाई चाहिँ यति धेरै बेस्ट फ्रेन्ड सोच्थेँ कि कुनै दिन कुनै कुरा मलाई नसुनाउँदा भात खाएको पचेन भनेर 3 दिनसम्म तडपिने केटी हो पारु। अनि त्यस्तै सानोतिनो कुराहरूले त्यस्तो भयो, तर अलवेज मिस गरेको हुन्छु पारुलाई अनि पासाङ दाईलाई अनि दुईजना दाईलाई पनि है। त्यसरी हामीहरू भेट भयौँ अनि छुट्यौँ पनि। एउटा हाम्रो कलेज लाइफ है।
आफू फेरि आफू विदेश गएपछि नि मैले पारुलाई आरआर कलेज पनि भेट भएको थियो, मास्टर डिग्री गर्दै थियो।
आरआरमा पनि जान्थेँ नि।
अनि होइन, आफू विदेश गएपछि नि मैले पारुलाई त्यहाँ भेटेको थिएँ, हेलो हाई भन्थेँ, हामी कुराकानी हुन्थेँ। पछि बिचमा कसरी कन्ट्याक्टलेस भयो त्यो मलाई पनि थाहा भएन पारुलाई। अनि पासाङजीलाई त मैले पटक पटक पनि उहाँलाई फोन गरेँ अनि सम्पर्क पनि हुन सकेन। र मैले पासाङलाई लास्ट मैले भेटेको भनेको अशोक दाईको बिहेमा म काभ्रे गएको थिएँ। त्यो बेला चाहिँ अशोक दाईसँग त एकदम क्लोज थियो पासाङ। त्यो बेला भेट भएदेखि अहिलेसम्म भेट भएको थिएन। र मैले बरु पासाङको विषयमा रिपोर्टिङ आउँथेँ क्या। अनि मलाई अशोक दाईले भन्थ्यो, पासाङ दाईको के अरे पासाङको त मम्मी बित्यो नि भन्थ्यो। म त्यो दिन त यति भावुक भयो कि होइन, ओहो पासाङ यति।
हामीले पासाङ दाईको मम्मी बहिनीहरूलाई पनि भेटेको थियौँ। पासाङ दाईले भन्नुभएको थियो सानो बहिनी छ नि।
अनि मैले त्यो बेला भने कि ओहो यो पासाङ कति निष्ठुरी भएको म प्रति, होइन मैले नराम्रो त उसलाई बोलेका छुइनँ, होइन नै उसलाई पासाङलाई मैले सङ्गठनमा जोड्दाखेरि उसलाई त्यो अलिकति तनाव भएर पो हो क्या हो, मसँग किन यति टाढो भयो भने मलाई त्यो यति एकदम फिल भयो कि। अनि मैले चाहिँ हाम्रो मदनजी चाहिँ अहिले मेरो एकदम क्लोज फ्रेन्ड हो क्या मदनले भयो। अनि उहाँलाई मैले त्यो बेला मदनजी हाम्रो पासाङजीको त मम्मी बित्नु भएको छ, हामी एकचोटि उसलाई भेट्न जाउँ न त भन्यो। अनि कहाँ भन्दाखेरि हामीले उहाँ के अरे महाकालबारीभन्दा अलिक माथि त्यो के ठाउँ छ अरे नि त, त्यहाँ फर्निचर छ भन्ने, अनि त्यता छ अरे भनेपछि अनि मैले
हुन त पासाङ दाईको यो प्राइभेट कुरा हो, तर पनि हामीले सायद जान्नु छ होला।
खोजी खोजी त्यहाँ जान खोजेँ क्या। सायद हामीले के भन्दैन उहाँलाई दुःख पऱ्यो होला, हामी किन हाम्रो सङ्गठनमा जोडियो अलिक दुःख पऱ्यो, त्यही भएर हामीले चाहिँ उसलाई इमान्दारी त एउटा इमान्दार क्याडर थियो क्या। अनि त्यही भएर उसलाई खोजी गरेँ। अनि पछि मैले बुझ्दै जाँदाखेरि उहाँ चाहिँ देवकोटा कलेजमा पढ्दो रहेछ क्या, महाकालबारीमा।
को पनि प्राइभेट प्राइभेसीहरू होला, प्राइभेट प्रब्लमहरू होला है, ठिकै छ।
आफ्नो समस्या हुनसक्छ।
तर जे होस् पासाङ दाईले बिर्सेर जानुभयो भने पनि हामी धेरै मिस गर्छौँ। अनि एक्चुअली उहाँको प्रब्लमहरू धेरै छिटो सल्भ होस्, उहाँले सोचेको कुराहरू हरेक कुराहरू छिटै लक्ष्य प्राप्त होस्। कुनै न कुनै दिन हामीलाई भेट्नु पर्दैन, हामीलाई भन्नु पनि पर्दैन। हामीलाई फेसबुकमा खोज्न चाहनुहुन्छ भने त मृजला मृदुल हामीलाई खोजेर भेटाउनुहुन्छ। इभन उहाँले कुनै दिन खोज्न हामीलाई चाहनु भएन भने भयो भने भएन भने पनि ठिकै छ।
अनि सुन्नु न, मलाई फेरि सुन्नु,
उहाँको लक्ष्यहरू राम्रो होस् है, उहाँको राम्रो खबर सुन्न पाऊँ, ठिकै छ, हामी त्यसमा पनि खुसी छौँ।
4 वर्ष अगाडि क्या मलाई 4 वर्ष अगाडि मलाई शकुन्तलाले सोध्दै थियो अरे कि, त्यो भनेको विष्णु खड्का भन्ने थियो नि ओखलढुङ्गाको।
ए अँ, थाहा छ थाहा छ थाहा छ।
अनि उहाँले मलाई भन्थ्यो, तपाईँले एउटा शकुन्तला भन्ने बहिनीले सोध्दै थियो नि त। अनि त्यो बेला जससँग होइन उहाँ अझै यता बस्नुहुँदो रहेछ क्या हो भन्नुभयो। अनि त्यो बेला मैले अनि चाहिँ भेटिन्छ कि भनेर म त्यो एरियाको बस्थेँ क्या, म तेन्जिङ चोक बस्थेँ। अनि त्यो बेला तरकारी किन्न म मिलन चोक आउँथेँ। अनि त्यही बेला मलाई विष्णु खड्काले भनेको थिएँ। अनि त्यति बेला उसले सोधेको त्यो मलाई याद थियो। अनि पछि चाहिँ म स्वयम्भू बस्थेँ होइन। अनि त्यो बेला उसको ठुलो मम्मी कि को लिएर आउनु भएको छ, त्यतिखेर संयोग के हराइदिएर रहेछ कि उसको ठुलो मम्मी। अनि हामी भेट्ने भन्ने कुरा थियो, त्यो बेला सर्लक्क चाहिँ उसको ठुलो मम्मी हराएर भेट्नै सकेन।
अनि भेट्नु भयो तपाईँ ठुलो मम्मी भेट्ने भेटिएन?
भेटिएन नि, पछि कहाँ खोइ कता भेटेको कुरा भएको थियो। यहाँदेखि भेटेको हामी कन्ट्याक्टलेस भयो।
म चाहिँ त्यसरी पनि भयो। तर यो स्मृतिहरू च्यानल मार्फत हुन त हामी सिम्पल विषयको सिम्पल सब्जेक्ट हो, तर पनि really it's a memory. यो साँच्चीकै पनि एउटा स्मृतिहरू छ, यादहरू, सम्झनाहरू, त्यो हाम्रो कलेज लाइफको सम्झनाहरू, बितेको दिनको कुमेको मित्रताहरू मैले फेरि पनि पाएको छु। मेरो दाइ है, साँच्चीकै तपाईँ मेरो दाइ नै थियो रहेछ, त्यही भएर यतिको वर्ष हराउँदा पनि तपाईँले मलाई खोजेर एकदम भेट भएर आउनुभयो है, एकदम आभारी छु यो प्रति चाहिँ।
धन्यवाद।
अनि जुन मेरो अर्को दाइ पासाङ दाइलाई पनि म धेरै मिस गरेको छु। अनि ओम थापा मगर अनि भक्त हन दुईजना दाइलाई पनि म धेरै मिस गरेको छु।
फेसबुक आइडी पनि भनिदिनुहोस्,
फेसबुक आइडी मसँग त एड हुनुहुन्छ। अनि यदि तपाईँहरूलाई म तपाईँहरूको पनि गुमेको सम्झना अनि पुरानो यादहरू यानि कि मेमोरी स्मृतिहरू सुन्न अनि सुनाउन लायक छ, तपाईँहरू पनि बाँड्न चाहनुहुन्छ भने हामीलाई यही युट्युब च्यानलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। sunuwarnirjala@gmail.com मलाई मेल पनि गर्न सक्नुहुन्छ।
contact number पनि दिन सक्नुहुन्छ।
कन्ट्याक्ट गर्दाखेरि कहिलेकाहीँ कल लाग्दैन नि त, म अहिले गाउँतिर छु। अनि sunuwarnirjala@gmail.com मलाई तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, इनबक्स पनि गर्न सक्नुहुन्छ इमेलमा अनि युट्युबमा अनि फेसबुकमा पनि स्मृतिहरू पेजमा जान सक्नुहुन्छ।
अनि सुन्न, अब निर्जला, तिमीलाई म विष्णु माया भनेर चिन्छु तिमीलाई बढी चाहिँ होइन।
अनि
अब मैले जुन दिन अस्ति खोज्दै गएँ निर्जला भनेर चिन्यो क्या। अनि अब मैले अन्तिममा जोड्दै जाँदाखेरि एउटा कुरा त प्रसङ्ग त कोट्याउनै पर्छ, तिमी पनि एउटा छोरी चेली हो, मैले सोध्नै पर्छ। अब तिम्रो पारिवारिक रूपमा अहिलेसम्म तिमी अविवाहित भएर बस्नु भएको छ, यो कुरा त मैले कोट्याउनै पर्छ, किनकि यत्रो लामो समय छोरी चेली यसरी त बस्नुहुन्न नि त।
दाइको नि दाइको चाहिँ अहिलेसम्म त्यतिकै बस्दा बहिनीको कहाँबाट हुन्छ? दाइको पालो आउनु परेन, पहिला दाइको पालो अनि मात्र मेरो पालो।
होइन, यस्तो मेरो त यस्तो हो, मैले यो कुरामा चाहिँ त्यही त म मेरो विषयको मेरो चाहिँ यसरी कस्तो भन्दाखेरि तिम्रो एउटा चाहिँ के भने म पारिवारिक भन्दा पनि म बढी समाजसेवा गर्नुपर्छ भन्ने मेरो लक्ष्य थियो र किनकि त्यो कारणले पनि मैले किन व्यवहारिक रूपमा म पछाडि परेँ।
दाइको पालो अनि दाइको पालो नआए बहिनीको पालो आउँछ भन्नु न।
अब त्यो म गुनासो छैन मलाई, किन अहिलेसम्म मलाई सुख शान्ति मलाई भइरहेछ। म अहिले अलिअलि अब के भन्दा म गरिरहेको छु। अब म यो बिहे भन्ने कुरा चाहिँ अब मैले गर्नै पर्छ भन्ने मलाई समाजबाट पनि दबाब आयो, आफ्नो पारिवारिकबाट पनि दबाब, आफ्नो आफन्तदेखि लिएर सबैबाट टचर छ होइन। यो कुरा चाहिँ अब मैले चाँडै यसलाई चाहिँ
बहिनीबाट पनि यो टर्चर आउँदैछ।
होइन आइसक्यो मलाई यो टचरलाई मैले चाँडोभन्दा चाँडो म सबै सायद यति चाहिँ मैले भने मेरो स्कुल लाइफको साथी पनि अहिले अनम्यारिड चाहिँ कोही छैन जस्तो लाग्यो क्या, मै होला जस्तो लाग्यो। अब मलाई अस्ति त्यो पुरानो साथी भनेर चाहिँ त्यो साथीहरूले मलाई के गरेछ भने त्यहाँ मलाई पुरै ल्याङ हानिरहेको थियो कि के भनिरहेको छ भने हाम्रो मिङ्गिरजीलाई चाहिँ एउटा केटी खोजिदिनु पऱ्यो, एउटा केटी खोजिदिनु पऱ्यो भनेर पुरा चाहिँ मलाई प्यार गरिरहेको थियो क्या मलाई।
ओहो, एडभर्टाइजमेन्ट विज्ञापन हो क्या हो?
अनि म रिसाइथिएँ होइन होइन, अनि म रिसाइथिएँ किनभने होइन साथीहरू मलाई यति टर्चर नदिनुहोस् न, मेरो विवाह भन्ने कुरा, विवाह जन्म भन्ने कुरा चाहिँ मान्छेबाट दिने कुरा हो, अनि मैले त्यो चाहेर पनि हुँदैन नि त भनेर मैले त्यो भनेको थिएँ क्या।
भाउजू खोज्ने अभियान। माथि त लाइटहरू मात्रै छ त, कताबाट आउँछ?
होइन जन्मिँदाखेरि त आउने कुरा हो नि त, जन्मेर माथि लेखेर आउने कुरा हो नि त, त्यही भएर।
भाउजू माथिबाट आउनुहुन्छ।
तर तिमीले चाहिँ किन ढिलो गर्यो भन्ने कुरा, तिमी त्यत्रो आर्थिक
आमामा दाइको पालो आएको छैन, बहिनीको कहाँ बिस्तारै आइहाल्छ नि।
होइन पालो भन्ने हुँदैन, हेर्नुहोस् यो विवाह भन्ने कुरा चाहिँ पर्खेर बस्नु, यो दाइको पालो बहिनीको पालो भनेर चाहिँ हुँदैन क्या, जसले सकिन्छ त्यसले अगाडि गरिहाल्ने त्यस्तो।
दाइको पालो आएपछि बहिनीको आउँछ। ओके, ठिकै छ। अब
अनि त्यही भएर अब मैले के भन्छ, अब हामी पारिवारिक रूपमा पनि समय अगाडि बढाउनुपर्छ र गर्नुपर्छ। तिम्रो चाहिँ अब चाहिँ यो मङ्सिरमा हुने लागेको त्यतिखेरको अब समय मैले चाहिँ सायद म जसरी हुन्छ म त्यो समय म्यानेज गरेर भए पनि म आउँछु, त्यति मैले वचन दिएँ होइन।
एज विस।
अब पासाङजीलाई पनि सायद यो खबर उहाँले हेर्न सक्नुहुन्छ होला यो युट्युब च्यानलमा होइन, अहिले सञ्चार माध्यममा होइन। अब शकुन्तला अनि त्यसपछि पारुलाई पनि विशेष गरी निम्तो अहिलेदेखि नै हाम्रो निम्तो छ है। त्यो
ओके ओके, ठिक छ। हाम्रो दाजु बहिनीको चाहिँ लगभग लगभग यो वर्षमा
सायद तिमी र म मात्रै पो होला जस्तो लाग्यो, अरू सबैले गरिसकेका जस्तो छ हाम्रो यो टिममा पनि।
हाम्रो दाजु बहिनीको पनि यो वर्षमा जे होस् हाम्रो पारिवारिक सम्बन्ध जोडिने सम्भावना धेरै छ। डेट चाहिँ त्यही बेला त घुम्ला। अनि अन्तिममा तपाईँलाई भन्न मन लागेको, तपाईँलाई केही छोड्न मन लागेको दुई चार शब्दहरू, दुई चार शब्दहरू।
अब मैले भने मेरो शब्द, अब मैले भने नि विशेष विशेष मैले सबै साथीहरूलाई यसरी के यो चाहिँ तिम्रो के अरे यो च्यानलको नाम
ओके, ठिकै छ। स्मृतिहरू।
आमामामा, यही च्यानल मार्फत म सबै साथीहरूलाई मेरो सम्झना छ। मलाई जति पनि मलाई मिङ्गिर शेर्पा भनेर मलाई दोलखाबाट चाहिँ यो पशुपति क्याम्पसमा पढ्न आउने चाहिँ मलाई त्यहाँ चाहिँ आदरणीय दाई भनेर मलाई सम्बोधन गर्ने, मलाई माया गर्ने र त्यो कलेजमा मलाई चाहिँ के भने विद्यार्थी नेता भनेर चिनिने सम्पूर्ण मेरो
म चाहिँ विद्यार्थी नेता भनेर चिन्दिनँ है, म त मेरो दाइ भनेर चिन्छु।
र मलाई चिनिने सम्पूर्णलाई म एकदम मेरो चाहिँ यो च्यानल मार्फत हेरिरहने हुन्छ भने तिनीहरूलाई चाहिँ म एकदम हृदयदेखि मेरो चाहिँ हार्दिक हार्दिक बधाई दिन चाहन्छु।
शक्ति खोलेर।
र मलाई यति चाहिँ अहिलेसम्म जति दोलखाबाट मलाई चाबहिल क्याम्पसमा पढिसक्यो नि, मलाई नभेटिकन उनीहरूलाई सन्चो हुँदैन थियो क्या, किनकि म प्रति त्यति भावुक थिएँ कि मेरो स्वभावले होला है, म यति फटाइ नै भएको भए त मलाई के भेट्थेँ होला नि त।
आदि चाहिँ पढाइ हुनुहुन्थ्यो है, हुनुहुन्थ्यो।
होइन, म फटाइ थिएन, अहिलेसम्म म फटाइ थिएन।
मेरो राखी। ओके, ठिकै छ। आज चाहिँ हामीले मिङ्गु दाईसँग धेरै पछाडि भेटेको र अनि कुराकानी गरेको छौँ। मैले अघि पनि तपाईँहरूलाई इमेल एड्रेस छोडिसकेको छु कन्ट्याक्ट गर्नको लागि। अनि तपाईँहरूको स्मृतिहरू छ, अनि तपाईँहरूले पनि आफ्नो स्मृति पुरानो साथीहरूसँग तपाईँको मेमोरीहरू भन्न मन लागेको कुराहरू चाहिँ हामीसँग बाँड्न सक्नुहुन्छ र यो युट्युब च्यानल यो स्मृतिहरू मार्फत बाँड्न चाहनुहुन्छ भने तपाईँहरूसँग कुनै कथावस्तुहरू छ अनि स्टोरीहरू छ, सर्ट मुभीमा ढाल्नुपर्ने छ अनि राइटिङ स्टोरीहरू छ भने पनि तपाईँहरूले वाचन गरेर यहाँबाट सुन्न सक्नुहुन्छ। मैले योभन्दा अगाडि पनि गरिराखेको छु, तपाईँहरूसँग पनि छ, सुन्न चाहनुहुन्छ भने मलाई पठाउन सक्नुहुन्छ। हामी फेरि पनि यस्तै स्मृतिहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। हजुर नमस्ते, बाई।
नमस्ते, बाई।